राशिफल वाचनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र विषम 2083 साल वैशाख महिनाको 27 गतेदेखि लिएर जेठको 2 गतेसम्मको साप्ताहिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। विशेष गरी चन्द्रमाको गोचर अनुसार तयार पारिएको यो राशिफल हजुरहरूको जीवनमा के कस्तो सुख शान्ति समृद्धि प्रदान गर्नको लागि राम्रो रहन्छ, अवश्य पनि कमेन्ट मार्फत बिस्तारै जानकारी गराउन नभुल्नुहोला। र विशेष गरी आज हामीले चन्द्रमाको गोचर अनुसार हजुरको सम्पूर्ण कुरालाई समेट्ने प्रयास गरेका छौँ। शिक्षा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवनदेखि लिएर सम्पूर्ण कार्यहरूमा के कस्तो लाभ हानि प्राप्त हुन्छ, यी सम्पूर्ण कुराको जानकारी दिने उद्देश्यका साथ हामी साप्ताहिक राशिफल वाचनलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, ढिला नगरिकन साप्ताहिक राशिफल वाचनतर्फ सुरुवात गरौँ। यो साता सूर्य मेष राशिमा रहनुभएको छ, त्यसैगरी गुरु बृहस्पति मिथुन राशिमा र त्यसैगरी शनि भने मीन राशिमा रहनुभएको छ। र विशेष गरी यी सम्पूर्ण कुराहरूलाई विचार गर्दा बौद्धिक क्षेत्र सक्रिय हुने समय रहनेछ। त्यसैगरी दीर्घ योजना तथा कर्मप्रधान सोच बलियो रहनेछ। चन्द्रमाको मकर राशिदेखि वृष राशिसम्मको यात्राले साताभरि कार्यक्षेत्र, सम्बन्ध, आर्थिक विषय तथा मानसिक अवस्थामा क्रमिक परिवर्तनहरू ल्याउने सङ्केतहरू देखाएको छ। अब विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूलाई चन्द्रमाको गोचर र सूर्यको गोचर, त्यसैगरी बृहस्पतिको र शनिको गोचर अनुसार के कस्तो शुभ अशुभ फल प्राप्त हुन्छ, शुभारम्भ गरौँ। सर्वप्रथम मेष राशिबाट। यो साता कार्यक्षेत्रमा सक्रियता बढ्नेछ। शिक्षा, प्रतियोगिता तथा प्रशासनिक क्षेत्रमा राम्रो अवसर तपाईलाई प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ भने स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ। व्यवसाय तथा व्यापारमा नयाँ योजना अघि बढाउन सकिने समय रहनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। सेयर बजारमा मध्यम सातापछि लाभको सम्भावना देखाएको छ। साताको लागि शुभ अङ्क 9, शुभ रङमा रातो रहेको छ भने शुभ दिशा पूर्वतर्फका दिशा हजुरका लागि शुभ रहने सङ्केत देखाएको छ। यो साता विशेष गरी मेष राशि भएका जनहरूले गणेश भगवानको आराधना र उपासना गरेर अगाडि बढाउनु भयो भने अत्यन्त राम्रो हुनेछ। अवश्य पनि भगवान सिद्धि गणेशको उपासना गर्नुहोला। सिद्धि विनायकाय नमो नमः भन्ने मन्त्रका साथ भन्दै आउनुहोस्, अब वृष राशितर्फ प्रवेश गरौँ। भाग्य र परिश्रम दुवैले साथ मिल्ने समय रहेको छ। अध्ययन, त्यसैगरी धार्मिक कार्य तथा वैदेशिक विषयमा प्रगति हुने समय रहेको छ। परिवारसँगको सम्बन्ध राम्रो रहनेछ। त्यसैगरी व्यवसाय तथा व्यापार विस्तारको सम्भावना देखाएको छ। जागिर तथा सरकारी क्षेत्रमा सकारात्मक सङ्केतहरू देखिन्छ। साताको अन्त्यतिर आर्थिक लाभको सम्भावना समेत बढ्न सक्ने समय रहेको छ। त्यसैगरी अलि उतार चढावहरू आउन सक्छ। तसर्थ यी उतार चढाव र अनावश्यक खर्चलाई भने तपाईले नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा हुनुहुन्छ, वैवाहिक जीवनमा हुनुहुन्छ भने केही सानातिना मतभेदहरू आउन सक्छन्। यसलाई सामान्य रूपमा अगाडि बढाएर हल गर्ने प्रयास गर्नुहोला र साझेदारीका माध्यमबाट समाधान गर्नु तपाईका लागि अत्यन्त राम्रो हुनेछ। त्यसैगरी साथीहरूसँग पार्टनरसिप, साझेदारीका व्यवसायहरूमा पनि राम्रै समय रहेको छ। तर पनि राम्रो हुँदाहुँदै पनि केही भनाभन जस्ता विवादहरू आउन सक्छन्। यसप्रति भने सचेत रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी वृष राशि भएका जनहरूले भगवती लक्ष्मी माताको आराधना गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्ने कुराको जानकारी हजुरहरूमाझ राख्दै आउनुहोस्, अब मिथुन राशितर्फ प्रवेश गरौँ। गुरुको प्रभावले बौद्धिक क्षमतामा वृद्धि हुनेछ। अवसरमा पनि विभिन्न अवसरहरू तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी शिक्षा तथा सञ्चारका क्षेत्रमा पनि सफलता मिल्ने देखाएको छ। तर मानसिक तनाव र अनावश्यक चिन्ताबाट टाढा रहनु आवश्यक रहनेछ। त्यसैगरी व्यापार व्यवसायको सोच विचारमा हुनुहुन्छ भने त्यसतर्फ निर्णय लिनु उपयुक्त हुने देखिन्छ। सेयर बजारमा उतार चढाव रहन सक्छ। सरकारी क्षेत्रमा सरकारी कार्यहरूमा केही ढिलाइ भए पनि अन्तत राम्रै सफलता तपाईलाई मिल्नेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी मिथुन राशि भएका जनहरूले भगवान विष्णुको आराधना गर्नु, ओम नमो भगवते वासुदेवाय नमः भनेर यो मन्त्रको उच्चारण गरेर भनौँ न यो साताभरि आफ्नो कार्यलाई अगाडि बढाउनु भयो भने अवश्य पनि धेरै राम्रो सफलता हजुरहरूलाई मिल्नेछ भन्ने कुराको जानकारी दिँदै कर्कट राशितर्फ प्रवेश गरौँ। साझेदारी तथा सम्बन्धमा सुधार आउने समय रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता रहनेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट राम्रो उपलब्धि तपाईलाई प्राप्त हुनेछ। व्यवसाय तथा व्यापारमा नयाँ सम्पर्क लाभदायक बन्नेछन्। आर्थिक पक्ष स्थिर रहनेछ। विदेश यात्रा तथा स्थान परिवर्तन सम्बन्धी चर्चा अघि बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। तसर्थ कर्कट राशि हुनेहरूले पनि विशेष गरी भगवान शिवको आराधना गर्नु अवश्य पनि लाभ प्राप्त हुने सङ्केत देखाउँछ। तसर्थ ओम नमः शिवाय भन्ने यो मन्त्रको उच्चारण गर्दै भगवान शिवको मन्दिरतर्फ दर्शन गर्नुभयो भने यस साता तपाईलाई पनि राम्रो फल प्राप्त हुनेछ। यहाँले सोच्नुभएको आँट्नुभएको काममा अत्यन्त राम्रो लाभ समेत मिल्ने देखिन्छ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। परिश्रम र अनुशासनले सफलता दिलाउने समय रहेको छ। स्वास्थ्यमा खानपान तथा आराममा ध्यान दिनुपर्ने समय रहनेछ। शिक्षा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रगति हुनेछ। व्यवसाय तथा जागिरका क्षेत्रमा जिम्मेवारी बढ्नेछ। सेयर बजारमा सानो लाभ मिल्न सक्ने सङ्केत देखाएको छ भने साताको उत्तरार्धमा आर्थिक पक्ष सुधार हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ। सिंह राशि हुनेहरूले पनि विशेष गरी ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्दै भगवान सूर्यलाई जल चढाउनु भयो भने अवश्य पनि यस साता अत्यन्त राम्रो सफलतादायक बन्नेछ। तपाईका फसेका पैसाहरू समेत लाभ हुने सङ्केत देखाएको छ। तसर्थ अवश्य पनि भगवान सूर्यलाई जल चढाउन चाहिँ नबिर्सनुहोला। प्रत्येक दिन बिहानको समयमा चढाउनु लाभदायी रहनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। सृजनात्मक कार्य त्यसैगरी अध्ययन तथा बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि तपाईलाई मिल्नेछ। प्रेम सम्बन्धमा खुसी र समझदारी बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। व्यवसाय तथा व्यापारमा लाभदायक अवसरहरू तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी आकस्मिक धन सम्पत्तिको लाभको सम्भावना समेत देखिएको छ र सरकारी तथा प्रशासनिक क्षेत्रबाट साथ, सहयोग र सपोर्ट समेत तपाईलाई मिल्नेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। तसर्थ कन्या राशि हुनेहरूले विशेष गरी भगवान लक्ष्मी माताको आराधना गर्नु अत्यन्त राम्रो र श्रेयस्कर हुनेछ। लक्ष्मी र नारायणलाई स्मरण गरेर पूजन गर्नु, लक्ष्मी नारायण भगवानको दर्शन गर्नु, कुनै पनि मन्दिरमा गएर हजुरले लक्ष्मी नारायणलाई स्मरण गरेर भगवान मेरो चाहिँ यो कामना बनोस् भनेर प्रार्थना गर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा राम्रो सफलता मिल्नेछ भन्दै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। घर परिवार तथा सम्पत्ति सम्बन्धी विषयमा व्यस्तता बढ्न सक्छ। शिक्षा क्षेत्रमा धैर्यता आवश्यक हुनेछ। मानसिक तनावलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यसैगरी व्यवसायमा स्थिरता रहनेछ। आर्थिक रूपमा खर्च बढ्न सक्छ। सेयर बजारमा जोखिमपूर्ण निर्णय नगर्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ। तुला राशि हुनेहरूले विशेष गरी भगवानको आराधना र उपासना गर्नु अत्यन्त राम्रो हुन्छ। त्यसमध्येमा शुक्र प्रधान हुने भएको कारणले गर्दा विशेष गरी तुला राशिको देवताको रूपमा इन्द्रायणी भगवतीलाई लिइन्छ। तसर्थ हजुरले इन्द्रायणी भगवतीको स्मरण गरेर देवी दुर्गा भगवतीको उपासना गर्नु अत्यन्त श्रेयस्कर, अत्यन्त लाभदायी रहनेछ। तसर्थ यहाँले नवदुर्गा माताको स्मरण गर्नु भयो भने यो हप्ता तपाईको पनि सम्पूर्ण कार्यमा सफलता मिल्नेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। साहस, सञ्चार तथा योजनामा सफलता मिल्ने समय रहेको छ। अध्ययन, तालिम तथा छोटो यात्राबाट तपाईलाई लाभ हुन सक्छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। व्यवसाय तथा भनौँ न व्यापारमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। आर्थिक पक्ष मजबुत बन्ने सङ्केत देखाएको छ। सरकारी क्षेत्र तथा प्रशासनिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष गरी वृश्चिक राशि हुनेहरूले ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप र आराधना र उपासना गर्नु र भगवान हनुमानको पूजा गर्नु अत्यन्त राम्रो हुनेछ। यस साताको लागि विशेष तपाईको लागि इष्टदेवता हनुमान हुनुहुन्छ। हनुमानको पूजा र आराधना गर्नु उपयुक्त हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। आर्थिक अवस्था सुधार हुने सङ्केत देखिन्छ। परिवार तथा सामाजिक सम्बन्ध पनि सुदृढ बन्नेछ। शिक्षा तथा ज्ञानवर्धक क्षेत्रमा प्रगति हुनेछ। व्यवसाय तथा व्यापारमा आम्दानी बढ्नेछ। लगानी तथा सेयर बजारमा मध्यम लाभ तपाईलाई मिल्न सक्छ। साताको अन्त्यमा शुभ समाचार प्राप्त हुने सम्भावना समेत रहेको छ। तसर्थ शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व रहेको छ भने धनुराशि भएका जनहरूले विशेष गरी आफ्नो इष्ट देवता कुल देवताको उपासनाका साथै विशेष गरी पाञ्चायतन देवता मध्ये विशेष भनौँ न तपाईले गर्नै पर्ने देवता विशेष भनेको भगवान भूत भावन हुनुहुन्छ, जो चाहिँ शिव स्वरूपमा रहनुभएको छ। तसर्थ भगवान शिव र साम्बा भनेको पार्वतीको हैन, साम्ब सदा शिवाय नमः, साम्बले सहित भएकी साम्बले सहित भएका यस्ता भगवान शिवलाई नमस्कार छ भनेर साम्ब सदा शिवाय नमः भनेर शिव पार्वतीको आराधना र उपासना गर्नुभयो र आफ्नो इष्टदेवताको स्मरण गर्नुभयो भने तपाईका नबनेका रोकिएका अधुरा काममा समेत लाभ तपाईलाई यस साता मिल्ने देखिन्छ भन्दै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। आत्मविश्वास र नेतृत्व क्षमता बढ्ने समय रहेको छ। शिक्षा तथा व्यवस्थापन क्षेत्रमा सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यवसाय तथा व्यापारमा उल्लेखनीय प्रगति हुनेछ। जागिर तथा प्रशासनिक क्षेत्रमा राम्रा अवसरहरू प्राप्त हुनेछन्। आर्थिक पक्ष बलियो बन्नेछ तथा कारोबारहरू केही गर्दै हुनुहुन्छ भने अवश्य पनि सचेत रहनुहोला। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ। मकर राशिका लागि जति पनि जनहरू हुनुहुन्छ मकर राशि भएका उहाँहरूले विशेष गरी शनि भगवानको उपासना ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्दै काल भैरव भगवानको स्मरण गर्नु अत्यन्त उपयुक्त हुन्छ। र विशेष गरी तपाईले कुनै त्यस्ता भनौँ न अलि उमेर परिपक्व रहनुभएका त्यस्ता जुन जोगीहरू हुन्छन् कान चिरेका अथवा भनौँ अलि बुढापाका मान्छेहरूलाई केही सहयोग गर्नुभयो, केही दान दिनुभयो भने अवश्य पनि तपाईलाई यस साता सोच्नुभएको आँट्नुभएको काममा राम्रो सफलता मिल्नेछ। तसर्थ यहाँहरूले विशेष यी कुराहरूलाई अपनाउनुहोला भन्दै अब जाउँ कुम्भ राशितर्फ। विशेष मानसिक व्यस्तता तथा खर्च बढ्न सक्ने समय रहेको छ। शिक्षा क्षेत्रमा एकाग्रता आवश्यक रहनेछ। स्वास्थ्यमा निद्रा तथा थकानको समस्याहरू देखिन सक्छ। त्यसैगरी व्यवसायमा सोचेर निर्णय लिनु उपयुक्त रहनेछ। वैदेशिक कार्य तथा यात्राबाट लाभ मिल्न सक्छ भने सेयर बजारमा सावधानी अपनाउनु अत्यन्त उपयुक्त हुन्छ। धेरै ठुला ठुला लगानीहरूतर्फ विचार पुर्याएर मात्र लगानी गर्नुहोला। तपाईँका लागि शुभ अङ्क 4, शुभ रङमा आकाशे रङ र शुभ दिशा पश्चिम दिशा रहेको छ भने कुम्भ राशि भएका जनहरूले विशेष गरी यस साता भगवान महामृत्युञ्जयको उपासना गर्नुहोला। ओम मृत्युञ्जयाय नमः भनेर यसरी मृत्युञ्जय भगवानको स्मरण गर्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो सफलता मिल्नेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। शनिको प्रभावले जिम्मेवारी बढ्नेछ, तर परिश्रमको राम्रो परिणाम पनि तपाईलाई प्राप्त हुनेछ। शिक्षा तथा अनुसन्धान क्षेत्रमा राम्रो सफलता मिल्ने समय रहनेछ। प्रेम सम्बन्धमा विश्वास र स्थिरता बढ्नेछ। व्यवसाय तथा व्यापारमा लाभ हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा सहयोग प्राप्त हुनेछ। आर्थिक उन्नतिको राम्रो सङ्केत देखिएको छ। तपाईँका लागि शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने मीन राशि भएका जनहरूले विशेष गरी आध्यात्मिक क्षेत्रतर्फ अलिकति ध्यान केन्द्रित गर्नुहोला, ध्यानमा मन लगाउनुहोला। त्यसैगरी चिन्तन प्राणायामतर्फ अलिकति अग्रसर हुनुहोला र कहीँ त्यस्ता व्यक्तिहरू कोही छन् भने दयालु भनौँ न व्यक्तिहरूलाई सहयोग गर्नुहोला। जो दुःखी भएका छन् तिनीहरूप्रति दयाभाव व्यक्त गर्नुहोला र जो माया र स्नेहले भरिपूर्ण भएका छन् त्यस्ता जनहरूलाई अत्यन्त धेरै सहयोग गर्नुभयो भने तपाईँको यो महिना यो हप्ता अत्यन्त राम्रो रहनेछ। र विशेष गरी यो महिनालाई नै राम्रो गर्नेछ, किनभने बृहस्पतिको गोचर अनुसार पनि यो राशिफलमा समावेश भएको छ। तसर्थ अत्यन्त राम्रो हुने सङ्केत देखाएको छ। तसर्थ मीन राशि भएका जनहरूले विशेष गरी भनौँ न 5 जना, 7 जना, 3 जना जो छोरीहरू हुनुहुन्छ, साना नानीहरू जो 10 वर्षभन्दा मुनिका, उनीहरूलाई केही सहयोग गर्नुहोस्, कपी किनिदिनुहोस्, डटपिन किनिदिनुहोस् हैन, अथवा जे सक्नुहुन्छ दान र पुण्यका कर्महरू गर्नुहोस्, केही भोजनहरू गराउनुहोस्, केही मिठाईहरू किनिदिनुहोस्, उनीहरूलाई स्वास्थ्यमा असर नगर्ने खालका शुद्ध सफा कुराहरू किनेर खान दिनुभयो भने अवश्य पनि तपाईँले सोच्नुभएको आँट्नुभएको सबै काममा सफलता मिल्नेछ। किनभने साक्षात् देवी स्वरूपा भगवती सम्झेर हामीले ती नानुहरूलाई केही भोजनहरू गराउँदैछौँ। तसर्थ अवश्य पनि यहाँले सोच्नुभएको आँट्नुभएको काममा ती नानुहरूको आशीर्वाद प्राप्त हुनेछ। तसर्थ मेषदेखि मीनसम्मका यस हप्ताका राशिफलहरू मैले वाचन गरेर हजुरहरूलाई श्रवण गराएँ। जसको जे जस्तो राशिफल रहे पनि के कस्तो जीवनमा प्रगति हुनेछ अवश्य पनि ती कुराहरू भोलिका दिनहरूमा हामी गर्दै जाउँला। र अहिलेलाई भने कहाँबाट कुन स्थानबाट हामीसँग जोडिनु भएको छ र हामीलाई सुनिरहनु भएको छ कमेन्टमा लेख्न नभुल्नुहोला। र देश विदेश जहाँबाट सुनिरहनु भएको छ उहाँहरू सबैलाई भगवानसँग प्रार्थना कि उहाँहरूले सोच्नु भएको आँट्नु भएको कामहरू यस हप्ता परिपूर्ण रहून् भन्ने यो शुभ आशय व्यक्त गर्दै यहाँहरू पनि चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गरेर हामीलाई देखाउन सक्नुहुनेछ भन्ने यो जानकारी पनि दिँदै म कार्यक्रम प्रस्तुता सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको प्रमुखको तर्फबाट हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर सुनेर साथ दिनुभयो, तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो युट्युब च्यानल PSTV नेपाललाई भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैगरी टिकटकको माध्यमबाट सुन्दै हुनुहुन्छ भने अवश्य पनि एक क्लिक गर्न भने नभुल्नुहोला। त्यसैगरी फेसबुकको पेजबाट श्रवण गरिरहनु भएको छ भने पनि हामीसँग जोडिनुहोला र हाम्रो परिवारलाई धेरै ठुलो बनाउन मद्दत गर्नुहोला। हामीले सकेको हामी तपाईँहरूलाई विशेष गरी सल्लाह सुझाव र विभिन्न जानकारीहरू प्रदान गर्ने छौँ भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार। नारायण।